नमस्कार, कार्यक्रम समयचक्रमा तपाईलाई हार्दिक स्वागत छ। म सुरेश आचार्य। आज हामी प्रकृतिको कुरा गर्छौँ। मानिसलाई मात्रै होइन, हरेक जीवजन्तुको लागि बाँच्नका लागि प्राकृतिक सन्तुलन जरुरी हुन्छ। तर मानिसले चाहेर मात्र हुँदैन, प्रकृति आफैले कहिलेकाहीँ विनाश गर्छ, कहिलेकाहीँ विनाश त गर्दैन, तर जुन ढङ्गबाट मानिसको जीवनयापन चल्नुपर्छ त्यसमा बाधा उत्पन्न गरिदिन्छ। त्यसैले प्रकृति भनिन्छ यसलाई। प्रकृतिले आफ्नो सीमा आफै निर्धारण गर्छ। मानिसले यदाकदा प्रकृतिलाई नियन्त्रण गर्ने कोसिस पनि गरेका हुन्छन्, तर त्यो कति सम्भव छ, कति असम्भव छ, आज हामी यही विषयमा केन्द्रित रहेर कुराकानी गर्छौँ। हामीसँग हुनुहुन्छ राष्ट्रिय प्रकृति संरक्षण कोषका सदस्य सचिव नरेश सुवेदी। कार्यक्रममा यहाँलाई हार्दिक स्वागत छ।
हस्, धन्यवाद।
प्रकृति संरक्षण भन्यो भने सामान्यतः बुझ्ने हरियाली जोगाउने कुरा, जीवजन्तु जोगाउने कुरा हुन्छ नि,
हजुर।
किन जोगाउनु पर्ने?
प्रकृति भनेको वास्तवमा समग्र रूपमा यो जति पनि जीवित वस्तुहरू छ र अजीवित वस्तुहरू छ त्यसको एउटा समग्र रूप हो र हामी प्रकृतिका उपज हौँ। हामी समग्र प्रकृतिको एउटा सानो कम्पोनेन्ट चाहिँ नै मानिस हो, ह्युमन बिइङ हो। त्यस कारणले गर्दाखेरि समग्र प्रकृतिको कुरा गर्दाखेरि हामीले चाहिँ नि मानिस नै प्रकृति हो भन्ने हिसाबले बुझ्नु भएन। त्यो प्रकृतिको सानो एउटा कम्पोनेन्ट हामी भएको हुँदाखेरि हाम्रो दायित्व अब हामी त्यो प्रकृतिको कम्पोनेन्ट मध्येको पनि धेरै नै बुद्धिमानपूर्ण प्राणी भएको हुँदा यो समग्रलाई ब्यालेन्स गरेर लैजानु भन्ने दायित्व चाहिँ हामीलाई आउँछ। त्यो भएको हुँदाखेरि प्रकृति संरक्षण भन्यो भने त्यो ओभरअल चाहिँ नि के हुन्छ, लिभिङ र नन लिभिङ वस्तुहरूको जुन चाहिँ इन्टरेक्सन, इन्टर रिलेसनसिप अथवा जुन त्यो हो त्यसलाई ब्यालेन्स गरेर लैजाने भन्न खोजिएको हो। प्रकृति संरक्षण भनेको कुनै वन जङ्गल जोगाउनु अथवा वन्यजन्तु जोगाउनु मात्र सीमित होइन। हाम्रो घरमा पनि प्रकृति छ, घरमा पनि हामी सास फेरिरहेका हुन्छौँ, हाम्रो किचन गार्डनका कुराहरू हुन्छन्, त्यहाँ पनि किचन गार्डनमा चराचुरुङ्गी, रुख बिरुवा, विभिन्न खालको डाइभर्सिटी हुन्छ, जैव विविधता हुन्छ। त्यो समग्र रूप चाहिँ नि प्रकृति हो। त्यही भएर यसलाई प्रकृति संरक्षणलाई चाहिँ नि भन्दाखेरि अहिलेको हाम्रो सहर भनेको चाहिँ ह्युमन मोडिफाइड एउटा प्रकृति हो र यो अहिले हेर्दाखेरि ठुलो प्रकृतिको चाहिँ ठुलो रूप हो। प्रकृति संरक्षण भन्यौँ भने वन जङ्गल वन्यजन्तुको अलावा हाम्रा सिटीहरूलाई प्रकृति मैत्री कसरी बनाउने भन्ने, हाम्रो घरलाई प्रकृति मैत्री कसरी बनाउने त्यो कुराहरू पनि समग्रमा पर्न आउँछ सर।
तपाईँहरूको प्राथमिकता चाहिँ के हो? जस्तो राष्ट्रिय प्रकृति संरक्षण कोष छ नि, तपाईँले भन्नुभयो मान्छेको जीवनसँग प्रकृति जोडिन्छ होइन, मान्छे कसरी बाँच्ने भन्ने कुरा प्रकृति जोडिन्छ त्यसमा।
हजुर हजुर
तपाईँले भन्नुभयो सहर विनाशका कुरा, सहर निर्माणका कुरा, सहर निर्माणले प्रकृति विनाश गर्छ पनि भन्छौँ हामी होइन, त्यसैले सन्तुलनको कुरा पनि गरिराख्नु भएको छ तपाईँ होइन।
हजुर।
तर तपाईँले गर्दै गरे, कोषले गर्दै गरेको संरक्षणको प्राथमिकता चाहिँ के हो?
हामी राष्ट्रिय प्रकृति संरक्षण कोष नेपालमा नेपाल सरकारले खास गरी संरक्षणको लागि अगाडि ल्याउने जति पनि नीति कार्यक्रमहरू, एजेन्डाहरू हुन्छ त्यसमा चाहिँ अलिकति वैज्ञानिक रूपमा त्यसलाई ब्याकअप दिने, एउटा थिङ्क ट्याङ्कको रूपमा काम गरेर नलेज जेनेरेसन गर्ने कामहरू र कुनै पनि प्रकृति संरक्षण गर्दाखेरि के कुरा चाहिँ ले काम गर्छ भनेर त्यो कुरालाई पाइलटिङ गर्ने कुराहरू र समग्र चाहिँ नि वन्यजन्तुहरूको संरक्षणमा मद्दत पुर्याउने हिसाबले चाहिँ यो संस्था एउटा राष्ट्रिय प्रकृति संरक्षण कोष ऐन 2039 ल्याएर स्थापित गरेको स्वायत्त संस्था हो। अब हाम्रो प्राथमिकता भनेको धेरै सबै हामीले वन्यजन्तुको कुरा, बोट बिरुवाको कुरा अथवा साना एउटा चाहिँ नि सर्प किराफट्याङ्ग्राको कुरा गर्ने चाहिँ जलचरहरूको कुरा चाहिँ नि सबैले गरिरहेको हुँदैन।
जलचरहरू के?
कसैले त त्यो कुराहरू गर्नु पर्यो नि त। यिनीहरूको के छ त स्थिति, कतातिर गइराखेको छ, समग्र हाम्रो विकासले तिनीहरूको परिवर्तन कसरी भइराखेको छ भनेर एउटा चाहिँ नलेज जेनेरेसन गर्ने, त्यो आएको नलेजको आधारमा चाहिँ नि संरक्षण चाहिँ नि यो दिशामा जानुपर्छ भनेर चाहिँ नि अलिकति थिङ्क ट्याङ्कको दिशानिर्देश गर्ने कामहरूमा चाहिँ नि नेपाल सरकारलाई मद्दत गर्नलाई यो कोषले कामहरू गरिरहेछ। त्यस्तै मध्येको जस्तो हामीले के काम गऱ्यौँ भन्दाखेरि एउटा सानो निकुञ्ज 1000 किलोमिटर स्क्वायरको निकुञ्ज मात्रै बनाएर समग्र राज्यको त संरक्षण त हुन सक्दैन वन्यजन्तु वनस्पतिको। त्यो भएर बाहिर पनि कसरी गर्न सकिन्छ र मान्छेलाई संरक्षणसित अलग गरेर संरक्षण गर्न सकिँदैन। त्यो भएर ओभरअल चाहिँ मान्छेको बिहेभियर कसरी चेन्ज गर्न सकिन्छ। अर्को चाहिँ विकास र संरक्षणको बिचमा चाहिँ कहाँनिर कम्बिनेसन गर्न सकिन्छ, यी दुइटैलाई समग्र सँगसँगै लान सकिन्छ र त्यो गर्न सक्यो भने दिगो विकास हुन्छ भन्ने कुराहरूको अलिकति
तपाईँहरूको यो नीति हो कि कार्यक्रम पनि छ यसमा?
कार्यक्रमहरू छ हाम्रो, धेरै कार्यक्रम।
जस्तो
जस्तो हामीले नेपालमा लोप हुन लागेका बाघ, हात्ती, गैँडा, हिउँ चितुवा लगायतका जुन वन्यजन्तुहरू छ यिनीहरूको वास्तविक अवस्था के छ त, यिनीहरू कसरी नेपालमा यिनीहरूको अवस्था के हो, तिनीहरूको आनी बानी व्यवहार इकोलोजी के हो र हाम्रो कारणले गर्दाखेरि तिनीहरूमा चाहिँ के असर गरिरहेछ, भोलि चाहिँ नि जलवायु परिवर्तन भयो भने यसमा चाहिँ नि के हुनसक्छ भन्ने कुराहरूको अध्ययन अनुसन्धान गर्ने काम। अर्को चाहिँ तिनीहरूको चाहिँ क्षमता अभिवृद्धि गर्ने, नेपालमा कसैले त्यो काम गर्नु पर्यो नि त, अनि यो सबैलाई बुझाउनु नि पर्यो, त्यो कामहरू छ। र तेस्रोमा चाहिँ हेर्दाखेरि हामीले जस्तो संरक्षण क्षेत्रहरू पनि व्यवस्थापन गर्छौँ, जस्तो अन्नपूर्ण संरक्षण क्षेत्र, मनास्लु संरक्षण क्षेत्र, गौरीशङ्कर संरक्षण क्षेत्र। यो संरक्षण क्षेत्रहरूमा हामीले गर्न खोजेको के हो भने संरक्षण क्षेत्र व्यवस्थापन त्यहाँ आउने पर्यटकहरूबाट उठाएको शुल्कबाट सस्टेनेबल वेमा गर्न सकिन्छ, दिगो रूपमा गर्न सकिन्छ। त्यो चाहिँ गर्दाखेरि संरक्षण गर्दाखेरि जनताको सहभागिता अलि मिनिङफुल रूपमा चाहिँ गराएर गर्न सकिन्छ र जनतालाई अलग राखेर संरक्षण गर्न सकिँदैन अबको उसमा। त्यो भएर जनतालाई चाहिँ नि संरक्षणमा समाहित कसरी गर्न सकिन्छ भन्ने जुन चाहिँ सहभागितामूलक संरक्षणको कुराहरू हुन्छ त्यसको पायोनियर हामीले गरेको नेपालमा र त्यसमा चाहिँ त्यो सम्भव छ भनेर चाहिँ नि समग्र साउथ एसिया र विश्वलाई हामीले एउटा के सन्देश दिएको हो भने 80को दशकमा हामीले यो सहभागितामूलक संरक्षणको कार्यक्रम सुरु गरेको
भनेको जनतालाई निषेध गरेर होइन, सहभागी गराएर संरक्षण गर्ने।
संरक्षण। यो कसरी आयो भन्दाखेरि हजुरको हामीले चितवन राष्ट्रिय निकुञ्ज 1973मा स्थापना गर्दा 20,000 मान्छेलाई त्यो जङ्गलबाट बाहिर ल्याएर निकुञ्ज आरक्षण गरेको हो। बर्दियामा पनि त्यही हो, मान्छेलाई बाहिर ल्याएर हो। अब त्यसो गर्दाखेरि होइन, अनि त्यस एउटा हो। अर्को चाहिँ हामीले निकुञ्ज आरक्षण संरक्षण गर्दाखेरि सेना नै प्रयोग गरेर बन्दुकै देखाएर संरक्षण गर्ने कुरा त्यो बेलामा सुरुवात गरियो 80को दशकमा, 70को दशकमा। त्यो बेला त्यो आवश्यकता पनि थियो। तर के त्यो मात्रै एउटा उपाय हो त? आखिर त चाहिँ नि सबै नागरिकले संरक्षणमा दायित्व लियो भने र समग्र बुझ्यो भने चाहिँ हामीले चाहिँ नि सहभागितामूलक रूपमा पनि संरक्षण गर्न सकिन्छ भनेर चाहिँ पाइलट गरेको प्रोजेक्ट चाहिँ अन्नपूर्ण संरक्षण क्षेत्र हो। त्यही भएर हाम्रो जोड चाहिँ संरक्षण गर्नुपर्छ, तर संरक्षण गर्दाखेरि जनताले पनि फाइदा पाउनु पर्यो र संरक्षण गर्दाखेरि जनतालाई दुःख पनि मिनिमम दुःख हुनु पर्यो।
हुनु कमभन्दा कम।
संरक्षण चाहिँ जनतालाई घाँडो हुनु भएन भन्ने कुराहरू चाहिँ नि गर्नु खोजिएको यसमा।
जस्तो के भनिन्छ भने प्रकृति, मानिस पनि प्रकृतिकै कम्पोनेन्ट हो भन्नु हो तपाईँले, तर भन्ने चाहिँ के गरिन्छ भने मानिस भर्सेस प्रकृति चलिराखेको हुन्छ, प्रकृतिको विनाशमा चाहिँ मानिसकै भूमिका चाहिँ बढी हुन्छ।
हामीले हेर्दाखेरि प्रकृति अथवा संसारमा कुनै पनि कुराहरू डाइनामिक छन्, परिवर्तन भइरहेका छन्। यो हामीले देखेको वन जङ्गल, हामीले देखेको इकोसिस्टम जति पनि छ यी परिवर्तित छन्, समयअनुसार परिवर्तन हुन्छन्। तर के हुन्छ भने तिनीहरू परिवर्तन हुनलाई हजारौँ वर्ष लाग्छ, जुन चाहिँ अहिले हामीले रियलाइज गर्न सक्दैनौँ हाम्रो कालखण्डमा। तर अहिलेको स्थिति के हो भने ग्लोबल्ली मानिसको जस्तो औद्योगिकरणको विकासमा मानिसले गरेका जुन चाहिँ हाम्रा क्रियाकलापहरू, ठुला डेभलपमेन्टहरू छन्, तिनले प्रकृतिलाई को चेन्ज हुने रेटलाई चाहिँ नि एकदम एक्सिलरेट गरिदियौँ, हाई छिटो बनायौँ, एकदम तीव्र बनायौँ।
छिटो बनायो,
जस्तो विश्वमा तापक्रम त वृद्धि हुन्छ, हामीले केही पनि नगरे पनि लाखौँ वर्षमा पृथ्वी तातो हुन्छ भन्छ, त्यो सत्य पनि हो।
नगरे पनि हुनेवाला छ,
तर लाखौँ वर्ष लाग्ने कुरोलाई हामीले हजारमा झारिदियौँ, किनभने हामीले कार्बन उत्सर्जन बढी गऱ्यौँ, अथवा हामीले चाहिँ नि ओजन लेयरमा प्वाल पार्ने कुराहरू गऱ्यौँ, अथवा हाम्रा नदीनालाहरूमा चाहिँ नि इन्डस्ट्रियल वेस्टहरू अथवा हाम्रो विकासले गर्दाखेरि फोहोर गऱ्यौँ।
भइराखेको पनि छ।
त्यही भएर त्यो एक्सिलरेसन भएको कारणले गर्दा यो विनाशको क्रम चाहिँ तीव्र गएको, वातावरणीय विनाश। अब त्यसैको इम्प्याक्टले चाहिँ नि ओभरअल जलवायु परिवर्तन र त्यसको इम्प्याक्टको कुरा जुन भनिरहेछौँ त्यो चाहिँ थोरै तीव्र भएको, धेरै तीव्र भएको। अहिले सयौँ प्रजातिहरू चाहिँ नि लोपोन्मुख भइरहेछ,
कतिपय लोप नै भइसके भन्नुहोस् न।
भइ नै सके। र अहिले एउटा गरेको अध्ययनमै जस्तो डब्लुडब्लुएफको रिसेन्ट रिपोर्टमा चाहिँ विश्वमा भएका जति पनि वन्यजन्तुहरू छन् 69% वन्यजन्तुहरूको सङ्ख्या एकदमै घट्दो रूपमा छ, कुनै पनि बढ्दो रूपमा छैन। र यिनीहरूको चाहिँ लोप हुने चाहिँ नि अब जुन रेट हो त्यो चाहिँ हाम्रो क्रियाकलापले बढाउँदै गएका छौँ। अब त्यो भएर अहिलेको हाम्रो दायित्व भनेको यो लोप हुने क्रमलाई थोरो स्लो डाउन गर्ने, कसरी गर्न सकिन्छ, नेचर बेस्ड सोल्युसनहरू कसरी ल्याउन सकिन्छ भन्नेतिर नै हो। र त्यो भएर मान्छेलाई प्रकृतिसित रमाएर बस्न कसरी सिकाउन सकिन्छ, मान्छेले अरू जनावरलाई कम दुःख दिएर आफू कसरी बाँच्न सक्छ, मान्छेले आफ्नो नदीनालालाई फोहोर नगरिकन कसरी बाँच्न सकिन्छ भन्ने कुराहरू चाहिँ नि यो अब एउटा मान्छेलाई ज्ञानको कुराहरू हो। अर्को चाहिँ चेन्ज इन बिहेभियर, हामीले जहाँ त्यहीँ फोहोर हाल्नु भएन, मैले गरेको फोहोरले कसैलाई पो अप्ठ्यारो पारेको छ कि यो भनेर चाहिँ हामीले चाहिँ
त्यो अल्टिमेटली आफैलाई अप्ठ्यारो पार्छ नि, होइन र त?
तर हो, तर अहिले इमिडिएटली मलाई केही पनि मैले केही देख्दिनँ, मेरो घरको चाहिँ नि ऊ लगेर नदीमा हालिदिएँ, घर सफा हुन्छ, तर अल्टिमेटली त मैले त्यो भोग्नै पर्छ।
फिल गर्दिन, घर सफा हुन्छ। भनेको यो नागरिकमा चेतनाको कमी हो,
यस्तो हुन्छ हजुर, हाम्रो नागरिकमा चेतनाको एउटा थोरै कमी पनि हो, व्यवहार परिवर्तन हुँदैन हो।
नलेज चाहिँ हुन्छ होइन, वाइज हुँदैन के।
हामीले नलेज लिएर मात्रै हुँदैन, नलेज लिएर व्यवहार परिवर्तन कति गऱ्यौँ, हामीले हाम्रो पुस्तालाई एउटा चाहिँ व्यवहार परिवर्तन गर्न कति सिकायौँ भन्ने कुरा हो सर। मैले देखेको यसमा चाहिँ प्रकृति संरक्षणका कुरा गर्ने, अनि त्यसपछि हामीले आफूलाई चाहिँ प्रकृति मैत्री बनाउन सक्यौँ त, बनाएका छौँ त भन्ने कुराहरू चाहिँ नि छ। तर यसमा अर्को कुरो के छ भने बाँच्नको लागि त केही त गर्नु पर्यो, पहाडमा खेतीपाती त गर्नै पर्यो, हामीले रुख काटेर चाहिँ नि खेतीपाती लगाएको पनि हो, तर त्यो चाहिँ नि गर्दाखेरि थोरै गरिबी चाहिँ नि यसको चाहिँ नि फ्युलिङ अप गरिरहेछ। गरिबीले गर्दाखेरि गरिब प्रकृति मासेको होइन कि गरिबले बाँच्नको लागि त उसले चाहिँ नि त केही न गर्नु पर्यो, आगो लगाउला, केही गर्ला होइन, रुख काट्ला, बस्ती बसाउला।
केही त गर्न पर्यो।
अहिले पनि जङ्गलहरू अतिक्रमण भइरहेको छ ठाउँ ठाउँमा। त्यो के हो भने हाम्रो समग्र
हरेक वर्ष नेपालको जङ्गलमा डढेलो लाग्छ, किन? तपाईँले प्रसङ्ग ल्याइहाल्नु, मैले सिधै जोडेँ यसलाई।
डढेलो लाग्ने चाहिँ यस्तो हुन्छ, एउटा प्राकृतिक अवस्था पनि लाग्छ, त्यो चाहिँ ज्यादै न्यून छ नेपालमा, अलमोस्ट जिरोमै भने पनि हुन्छ। अर्को चाहिँ कस्तो हो भने मान्छेले नै लगाएको आगो चाहिँ को कारणले गर्दाखेरि जङ्गलमा आगो लाग्ने हो। अब कतिपय ठाउँहरूमा के हुन्छ, जङ्गलमा आगो लगाइदिएपछि च्याउ आउँछ, जङ्गलमा आगो हिउँदमा लगाइदिएपछि राम्रो खर्कमा चरीचरण गर्नको लागि मेढा भेडा बाख्राको लागि चाहिँ यो खर्क तयार हुन्छ। अर्को कहिलेकाहीँ रिसिबीले गर्दाखेरि त्यहाँ बाघ हात्ती गैँडा छ अथवा चितुवा छ, दुःख दियो जङ्गलै आगो लगाइदिएपछि भागेर जान्छ भन्ने होला। यिनी आदि कारणहरू हो, मान्छेको लापरवाहीको कारणले चाहिँ नि आगो लाग्ने हो। तर अब यो अहिलेको रिसेन्ट दिनहरूमा के भइरहेछ भने हाम्रो यो सुक्खा दिनहरूको नम्बर चाहिँ बढ्दो छ।
बढ्यो।
जति ड्राई भयो, जति सुक्खा भयो, त्यति आगोको प्रकोप बढी हुन्छ र आगामी दिनहरूमा, आगामी धेरै वर्षहरूमा चाहिँ यो अझ प्रकोप बढेर जानेवाला छ।
भने यो नियन्त्रण गर्न सकिने कुरा होइन त्यसो भए।
नियन्त्रण गर्न सकिन्छ, तर त्यसलाई चाहिँ नि एउटा चाहिँ आगो लाग्नै नदिने गरेर हामीले रोकथामका उपायहरूमा नागरिक सचेतनाका कार्यक्रमहरू गर्नु पर्यो। र अर्को चाहिँ कथम कदाचित लागिहाल्यो भने त्यसलाई चाहिँ नि जङ्गलमा एउटा ब्लकमा लाग्यो भने अर्को ब्लकमा नजान दिनलाई फायर लाइनहरू बनाउने होला। तत्काल चाहिँ नि आगो लागिहाल्यो भने चाहिँ नि बारुण यन्त्रदेखि लिएर हाम्रो जनतालाई भनौँ न हामीले चाहिँ इक्विपमेन्टको र टेक्नोलोजीको विकासका कुराहरू होला। अहिले त पहाडमा आगो लाग्यो भने न हामीसँग हेलिकप्टर छ न बारुण यन्त्र गएर निभाउन सक्छ, हेरेर बस्नु बाहेक अरू छैन। त्यही भएर यसलाई चाहिँ आगो नियन्त्रण एउटा चाहिँ सामाजिक सचेतनाको प्रिभेन्टिभ मेजर भयो। अर्को चाहिँ एक्सिडेन्ट भइहाल्यो भने चाहिँ एक्सनमा कसरी जाने भनेर टेक्नोलोजीलाई युज गर्ने र वेल इक्विप गर्ने कुराहरू र क्षमता अभिवृद्धि गर्ने कुराहरूमा चाहिँ जानु आवश्यक छ।
अर्को नीतिगत समस्या पनि छ नि वनको, होइन? जस्तो तपाईँको रुख ढल्छ, त्यही त्यो जब सुकेको काठ हुन्छ, सुकेको काठमा त छिटो आगो लाग्छ, तर सुकेको काठ उठाउन दिने नीति चाहिँ सरकारको छैन, सकभर चाहिँ त्यहीँ कुहिएर जान्छ।
त्यो पनि होइन होला। यो निकुञ्ज आरक्ष जहाँ छ त्यहाँ चाहिँ सकभर चाहिँ नि त्यो कुहिन देऊ, त्यहाँ धमिरा कमिलालाई बस्न देऊ भन्ने कुरा भयो। र निकुञ्ज आरक्षभन्दा बाहिरको जङ्गलहरूमा त ढलेको पडेको सुकेको रुखहरू काटेर जम्मा गरेर डिपोमा लगेर बेच्ने प्रचलन चाहिँ छ। अथवा हजुरले भने जस्तो त्यो प्रचलनमा पनि अहिले
तर नीतिगत रूपमा त्यति सहज चाहिँ छैन।
सहज छैन, सहज छैन।
त्यसो हुँदा त राज्यले नै एक हिसाबले त्यो अवस्थाको सिर्जना त गर्यो नि,
प्रयोगको नीति छ,
तर व्यवहारमा
प्रयोग गर्दाखेरि चाहिँ नि कोही कुराहरू भनेको थोरै गभर्नेन्सको इस्युहरू हो। हामीले कति सुशासन कायम गरेर त्यसलाई प्रयोग गऱ्यौँ भन्ने कुराहरूमा चाहिँ पब्लिकको क्वेसन हो। ढलापडा रुखहरू अथवा हामीलाई सालको काठ चाहिन्छ त्यो काट्नुपर्छ भन्ने कुराहरूमा चाहिँ दुई मत चाहिँ होइन। त्यो प्रयोग गर्नलाई नीतिले पनि छेकेको छैन, तर त्यसलाई चाहिँ कहीँ सुशासनसित जोडिया छ। प्रयोग गर्दाखेरि कसरी गऱ्यौँ भन्ने कुराहरूले गर्दा सबैलाई डर लाग्ने भयो, कुरो चाहिँ त्यस्तो भएको।
अघि तपाईँले कार्बन उत्सर्जनको कुरा र जलवायु परिवर्तनको कुरा गर्नुभयो नि। हामी जहाँ बस्छौँ हाम्रो अहिले जङ्गलको क्षेत्र भन्यो भने बढेको देखिन्छ होइन पछिल्लो समय। अनि त्यसो हुँदाखेरि हामीले चाहिँ कार्बन चाहिँ कम उत्सर्जन गरिराखेका छौँ, तर हाम्रो देशमा चाहिँ त्यो कार्बन उत्सर्जनको कारणले पर्ने प्रभाव चाहिँ बढी परिराखेको छ भने हाम्रो हिमाल पनि छ। अनि जब पृथ्वी तात्छ हिउँ त पग्लिएर जान्छ, हाम्रा हिमालहरू काला पत्थर बन्दै गइराखेका छन्। अब अनुकूलनको कुरा गर्छौँ हामी, एडप्टेसनको कुरा गर्छौँ, मिटिगेसनको कुरा गर्छौँ, त्यतिले मात्रै यो जलवायु परिवर्तनले पारेको प्रभावबाट बच्न सकिन्छ?
यसको त दीर्घगामी प्रभावहरू छँदैछ। अहिले मैले देखेको के छ भने हाम्रोमा सबैजना जलवायु परिवर्तनको कुराहरू पनि गर्छौँ, हिमाल पग्लियो पनि भन्छौँ, सबै भन्छौँ, तर हामीसित मोर रोबस्ट खालको डाटा अनि यो नै हुन्छ भनेर अलिकति न्यारो डाउन गरेर अध्ययन अनुसन्धानहरू गर्ने, अनि किनभने यो आज एक दिनको रिसर्चले केही पनि हुनेवाला छैन, एक वर्षले गऱ्यो भने यसमा चाहिँ लङ टर्म रिसर्चहरू पनि चाहिन्छ।
क्लाइमेट चेन्ज भनेकै लामो 10, 15, 20 वर्षको।
होइन, पचासौँ वर्ष सयौँ वर्षको चाहिँ नि तपाईँसित चाहिँ डेटाबेस भयो भने केही कुराहरू भोलि यो हुन्छ भनेर प्रेडिक्ट गर्ने हुन्छ। ग्लोबल सिनारियोमा यो रिजनमा यस्तो हुनसक्छ भन्ने एउटा खालको नलेजहरू छ, तर तपाईँ नेपालभित्रै पस्नुभयो भने हाम्रा डाँडा काँडा माइक्रो क्लाइमेट आदिले गर्दाखेरि त्यहीँ परेको असर डाँडाको पारिपट्टि अर्को असर हुनसक्छ। त्यसको न्यारो डाउन गरेर कति असर पर्छ भन्ने कुराहरूमा चाहिँ ठोकुवा गर्ने खालको अध्ययन अनुसन्धानको कमी नै छ एउटा। अर्को कुरो के हो भने सर, हामीले उत्सर्जन कम गऱ्यौँ अब हामीलाई कम्पेन्सेसन देऊ भनेर हामीले चाहिँ एउटा चाहिँ ग्लोबल कम्युनिटीसितबाट चाहिँ नि यो कार्बनको उत्सर्जन कम गरे बापत पाउने क्लेम गर्नु एउटा पक्ष हो। अर्को कार्बन उत्सर्जन चाहिँ नि हामीले जङ्गल बढायौँ हाम्रो कार्बन उत्सर्जन कम भयो भन्ने चाहिँ पनि होइन।
किन जङ्गलमा आगो लाग्यो भने त कार्बन निस्किहाल्यो होइन।
फेरि कार्बन त त्यहीँ आयो।
अनि धान खेतहरूबाट पनि हाम्रो चाहिँ मिथेन ग्यासहरू छ होइन, हाम्रो घरहरूबाट पनि छ होइन।
धानमा अझ आजकल त गहुँको छवालीमा आगो लगाइदिने खेतमा।
अब गाई पालन गर्दाखेरि पनि मिथेन ग्यासहरू छ। त्यो भएर समग्र चाहिँ नि अब हामीले के हो भने कम इमिसनको कुरा एउटा हो, तर क्लाइमेट चेन्जले पार्ने इम्प्याक्टहरूलाई लङ टर्म कसरी कोप गर्ने, कसरी हाम्रो एड्याप्टेबिलिटी बढाउने भन्ने कुरो हो। एड्याप्टेबिलिटी बढाउनको लागि के छ भने जब मान्छेमा क्षमता हुन्छ, एउटा नलेजको क्षमता, अर्को चाहिँ इकोनोमिक क्षमता भने त्योसित कोप गर्न सक्छ। मैले इकोनोमिक क्षमता किन भनिरहेको छु भने मलाई गर्मी भयो, चौपट्टै 44-45 डिग्री भयो, 50 डिग्री भयो, ठिकै छ, म राति काम गरौँला कम टेम्परेचर हुँदा, दिउँसोमा चाहिँ मसित एसी चलाएर बस्ने स्ट्यान्डर्ड हुनु पऱ्यो नि त। जनताको प्रोक्योरमेन्ट क्यापासिटी त्यतातिर भयो भने त्यो अनुकूलनमा जान्छ। अथवा मसित खोलाको किनारमा थिएँ, बाढी आयो, घर बगायो, तर मसित इकोनोमिक क्यापासिटी छ भने त म अलिकति अर्को ठाउँमा गएर घर बनाउन सक्छु। त्यही भएर समग्र अनुकूलनको कुरा गर्दाखेरि यो चाहिँ आर्थिक विकाससित पनि जोडिएको छ सर एउटा। अर्को चाहिँ पानीको, हाम्रो हिमाल मेल्ट भयो, पानीको मेल्ट हुन्छ, त्यसलाई तपाईँले चाहेर पनि रोक्न सक्नु हुँदैन। अब के त हिमालमा हिउँ नभएर कालो भयो भने हामीलाई क्राइसिस पनि केमा हो भन्दा पानीमा हो। त्यही भएर पानी हामीलाई रेन, हाम्रो रिजनमा क्लाइमेट चेन्जले पानी कम पर्दैन, पानी बढी पर्छ, तर धेरै दिन पर्थ्यो भने नम्बर अफ डेज चाहिँ घट्छ। त्यो भएर पानी सञ्चय कसरी गर्ने, हिमालमा ठुल्ठुला चाहिँ नि हजुरको दहहरू बनाउनु पर्यो, हामीले चाहिँ नि हाई अल्टिच्युडमा चाहिँ पानी रिजर्भोयरहरू बनाउनु पर्यो र पानीलाई चाहिँ नि प्रयोग गर्न सकियो भने, र अर्को चाहिँ समग्रमा ग्रिनरी बढाउने हो भने त्यता अनुकूलनतिर जान सकिन्छ एउटा। अर्को चाहिँ भोलि आउने फ्ल्यास फ्लडहरूले पार्न सक्ने इम्प्याक्ट, भोलि आउँदाखेरि ड्रटहरू अथवा सुक्खा खडेरीले गर्न सक्ने इम्प्याक्टहरूलाई कोप कसरी गर्ने भनेर एग्रिकल्चरको स्ट्राटेजी त्यो हुनु पर्यो।
सुक्खा।
डेभलपमेन्ट गर्दाखेरि पनि खोलैको किनारमा लगेर किन बाटो बनाउने, 50 वर्षपछि अथवा 10 वर्षपछि नदीले उर्लेर आउँदा बगाउँछ भने त्यसलाई 50 मिटर माथि गराउनुहोस् न। त्यो भएर क्लाइमेट स्मार्ट डेभलपमेन्टका कुराहरू र क्लाइमेट स्मार्ट टेक्नोलोजीका कुराहरूमा चाहिँ नि हामीले काम प्रोभोक चाहिँ धेरै गऱ्यौँ, कुरा धेरै गऱ्यौँ, हल्ला धेरै गरेका छौँ, तर ट्रान्सलेटिङ त्यसलाई चाहिँ नि त्यो अनुरूपको चाहिँ व्यवहार परिवर्तन र हाम्रा कार्यक्रमहरू चाहिँ त्यो लेभलमा लान सक्ने हो भने हाम्रो कोपिङ क्यापासिटी चाहिँ बढ्छ।
हल्ला गऱ्यौँ ज्यादा, काम छैन, काम चाहिँ त्यस अनुरूप गर्दैनौँ। मैले एउटै प्रश्न गरेँ। अब प्रधानमन्त्री अहिले युएन जनरल एसेम्ब्लीमा हुनुहुन्छ, उहाँले भर्खरै मात्रै के भन्नुभयो भने हामी कम उत्सर्जन गर्छौँ कार्बनको, तिमी बढी गर्छौ तर असर हामीले परेको छ, हामीले पाउनुपर्ने सहयोग चाहिँ तिमीले गर्नुपर्छ।
हजुर,
यो सबै प्रधानमन्त्रीले भन्दै जानुभएको छ। यो कन्फरेन्स अफ the party हरेक वर्ष हुन्छ कपको हो, त्यहाँ पनि हरेक वर्ष हामी इस्यु चाहिँ उठाउँछौँ, प्राप्त चाहिँ गर्न सकेका छौँ। के छ तपाईँको अनुभव?
यो चाहिँ कस्तो हो भने सर, तपाईँ धनी हुनुहुन्छ, म चाहिँ गरिब छु, तपाईँ त पैसा बढी भयो मलाई ल्याउनुहोस् भनेर मागे जस्तो सिम्पली। किनभने प्रकृतिलाई कसै धनी राष्ट्रहरूले एक किसिमको दोहन गरेर उनीहरू रिच धनी भए।
धनी भए।
अब उनीहरूले दिन्छ कि दिँदैन भन्ने मोरल अब्लिगेसन त गरेको छ त, दिए हुन्थ्यो त, दिन्छु भन्छ, फन्ड पनि छ, दिन एउटा प्रोजेक्ट दिनलाई तपाईँ 5 वर्ष लिङ्गरिङ हुन्छ। त्यही भएर अहिले सामान्यज्यूले उठाएको, प्रधानमन्त्रीज्यूले उठाएको अथवा लिस्ट डेभलपमेन्ट कन्ट्रीले उठाएको कुरा एजेन्डा पनि तिमीहरूले साँच्चीकै दिनु पर्यो भन्ने कुरो चाहिँ सही हो। तर त्यो आउने कहिले हो अथवा त्यो आएर हामीले चाहिँ नि ठुलो
भनेको त्यो आउँछ र गरौँला भनेर हुँदैन,
भनेर कुर्नु चाहिँ हुँदैन, किनभने त्यो सिद्धान्त त आउला आयो भने पनि त्यति जुन मात्रामा हामीले सोचेका छौँ आउँछ भनेर त्यो आउँदैन, आउँदैन।
त्यो पनि सम्भावना छैन र गर्ने आफैले हो।
एउटा कुरो के हुन्छ भने नि गर्ने आफैले हो, र अर्को संसारमा कसैले दिएर मागेर कोही धनी भएको कोही चाहिँ नि जान्ने भएको आदि हुँदैन। मैले देखेको त के हो भने you have to do yourself, तपाईँले गर्नुपर्छ, तपाईँ त जे छ त्योबाट गर्नुपर्छ भन्ने एजेन्डामा जानुपर्छ।
हस्, कार्यक्रममा सहभागी भइदिनु हो, तपाईँलाई धेरै धेरै धन्यवाद छ।
हस्, धन्यवाद, धन्यवाद।
आज हामीले प्रकृतिसँग जोडिएका केही विषयमा केन्द्रित रहेर राष्ट्रिय प्रकृति संरक्षण कोषका सदस्य सचिव नरेश सुवेदीसँग कुराकानी गऱ्यौँ। कार्यक्रमको निर्धारित समय सकिएको छ। हामी सबैलाई बिदा दिनुहोस्। नमस्कार।